ल, क्लास 10 को one of the very important topic हामी पढ्न गइरहेछौँ, जुन टपिकको नाम के हो त तथ्याङ्कशास्त्र यानि स्ट्याटिक्स भन्छौँ है। सो स्ट्याटिक्समा हामीले के के डिस्कस गर्छौँ भन्दाखेरि सो हाम्रो टेन सेटमा यानि ओल्ड is गोल्डमा सोधेका सबै क्वेसनहरू र एससीमा के कस्तो नमुनाको क्वेसनहरू आइरहेको छ, सबै क्वेसनहरू हामीले स्टेप बाई स्टेप चाहिँ प्र्याक्टिस गर्दै जान्छौँ है। सो फर्स्टमा केही हामीले डेमो क्वेसनहरू हेरौँ, जुन चाहिँ अलरेडी हामीले पास्ट क्वेसन र डेमो टेन सेटबाट नै झिकेको क्वेसनहरू है। मेनली चाहिँ 55 सेटबाट मैले झिकेको छु। हो, सो यही मोडलमा हाम्रो जुन कन्टिन्युस सिरिजको हुन्छ त्यही मोडलमा हाम्रो एससीमा पनि क्वेसन सोधिरहेको छ। सो यस्ता क्वेसनहरू थुप्रै छन्। सो बेसिकली हामीले योभन्दा अगाडि मैले के बुझ्न चाहेँ भन्दाखेरि यसलाई योभन्दा अगाडि मैले चाहिँ फर्मुलालाई एकचोटि रिभाइज गरिदिन्छु है। सो फर्मुला रिभाइज गरौँ, then after हामी अगाडि बढौँला। फर्मुलामा के के क्वेसनहरू सोध्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले मनमा लाग्ला। के के क्वेसनलाई ध्यान दिएर सर फर्मुला पनि कति पढ्ने भनेर लागिरहेको होला। फर्मुला धेरै पढ्नु पर्दैन, इङ्ग्लिस र नेपाली मिडियम दुवैजनाको लागि हो, so that it will be very easy. So हामीलाई सजिलो पनि हुन्छ भनेर म एकैचोटि फर्मुला रिभाइज गरिदिन्छु है। सो योभन्दा अगाडि बुझौँ के त फर्मुला। सो तथ्याङ्क शास्त्रको बेसिक पहिला फर्मुला जान्नु। फर्मुला बुझिसकेपछि हामी चाहिँ त्यसपछि अरू चाहिँ बाँकी चाहिँ जान्न सजिलो हुन्छ है। सो फर्स्टमा हामीले के भनिन्छ त that is called as मध्यक है। सो एक नम्बर फर्मुलामा सबैजना लेख्नुहोस्, नोट कपी निकाल्नु होला र त्यसपछि क्वेसन लेख्नु होला। सबै क्वेसन एक्ज्याक्टली हामीले सिमिलर वाइज गर्छौँ र क्वेसन पनि रिप्रेजेन्ट गर्छु, तपाईँले हेर्नु होला र त्यो क्वेसनलाई सल्भ गर्नुहोस् के। एकचोटि सल्भ गरेको क्वेसन हामीले फेरि कन्फ्युजन हुँदैन। सो मैले के गर्छु भन्दाखेरि फर्स्ट वान क्वेसन नम्बर 1 मा चाहिँ मध्यक भन्ने नेपालीमा भनिन्छ है, मध्यक। सो मध्यकलाई हामीले के भन्छौँ त एभरेज, एभरेज यानि मिन है। एभरेज र मिन भनेको एउटै हो मध्यक। सो यसको फर्मुला के हो त हामीले डिस्क्रिप्सनमा मेनली हामीले चाहिने भनेको एउटै फर्मुला हो, मध्यक बराबर के हुन्छ त it is denoted by x बारलाई denote गर्छ र यसको फर्मुला के हो त summation F M divide by N है। सो हामीले क्लास 10 मा बेसिकली हामीले के को पढ्छौँ त कन्टिन्युअस सिरिज भनेर पढ्छौँ। कन्टिन्युअस सिरिज भनेको के हो त जस्तै 0 टु 10, त्यसपछि 10 टु 20, 20 टु 30, त्यसपछि 30 टु 40, यस्तो लगातार रूपमा आएको श्रेणीलाई हामीले के भन्छौँ त कन्टिन्युअस श्रेणी भन्छौँ है। सो यसलाई नेपालीमा हामीले के भन्न सक्छौँ त अविच्छिन्न श्रेणी, अविच्छिन्न श्रेणी भनेर हामीले बेसिकली बुझिन्छौँ है। र अनि त्यसपछि यसमा के हुन्छ त एफ, एफको भ्यालु यो सिआई क्लास इन्टरभल भयो र यो एफ है तथ्याङ्क, यस्तो तथ्याङ्कलाई हामीले के भन्छौँ अविच्छिन्न श्रेणी। ल हेरौँ, त्यसो भए यसमा के के हुन सक्ला त सपोज 10 जनाको दियो, 5 जना, 4 जना, 3 जना दियो, यस्तो टाइप्सको क्वेसनलाई हामीले पढ्छौँ। त्यसपछि सेकेन्ड नम्बरमा हामीले मध्यपछि के पढ्नु पर्यो त हामीले बेसिकली धेरै फर्मुला पनि जान्नु पर्दैछ। The next one is 2 नम्बरमा हामीले पढ्छौँ मध्यिका। मध्यिका बेसिकली हामीले सल्भ गर्छौँ क्वेसनहरूलाई इङ्ग्लिस मिडियमबाटै, तैपनि नेपाली मिडियमलाई पनि धेरै जसो स्टुडेन्टहरूलाई भन्छ सर नेपालीमा पनि क्वेसनहरू रिप्रेजेन्ट गरिदिनुहोस्, थोरै हिँड्दै पनि हामीले नेपालीमा बुझ्न पनि सजिलो हुन्छ भनेर हिँड्दैनलाई है। सो यसलाई हामीले के भन्न सक्छौँ त मध्यिकालाई इङ्ग्लिसमा भनिन्छ मिडियन, नोट गर्नुहोस् है मिडियन। सो मैले मिडियन निकालेँ भने के बुझ्नु भन्दाखेरि मध्यिका निकालेको हो भनेर चाहिँ क्वेसन छ। सो यसको फर्मुला के हो त मध्यिकाको फर्मुला एमडी भनेर सङ्केत गर्छौँ र एमडी को मिडियन निकाल्ने फर्मुला के हो त N by two TH item. So पहिला स्थान हो, कति हो स्थान निकाल्ने, त्यसपछि एक्ज्याक्ट भ्यालु मध्यिकाको निकाल्ने फर्मुला के हो त त्यसपछि L plus N by two minus CF divided by F into I. यो चाहिँ त्यसपछि हामीले फर्मुला युज गर्छौँ है। सो यल भनेको के हो त यहाँ यल भनेको लोवर लिमिट भन्छ है। लोवर लिमिट भनेको सानो श्रेणीको सानो सङ्ख्या लोवर लिमिट भन्छ। जस्तै यो 10 देखि 20, 10 देखि 20 भयो भने यसमा सानो कुन भयो त 10। सो पहिलोकोलाई हामीले लोवर लिमिट भनेर भन्न सक्छौँ। त्यसपछि सिएफ भनेको के हो त यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ, इक्जाममा सोधेको पनि हुन्छ, what is the CF indicates in the given figure. यो फिगरमा के भन्छ त कम्युलेटिभ फ्रिक्वेन्सी।
Preceding the class. It means that के हो त? जे क्लास हुन्छ नि त्यसको एक स्टेपको माथि चाहिँ हामीले कम्युनिटी फ्रिक्वेन्सी लेख्नुपर्छ। सो इक्जाममा धेरै पटक यो सोधेको छ, what is the CF denote in the given figure. त्यसपछि आई के हो भनेर तपाईहरुलाई मनमा लाग्ला है। आई भनेको के हो भन्ने कुरा चाहिँ हाम्रो मनमा लागिरहेको हुन्छ। सो त्यसलाई हामीले के भन्छ, पहिले यो संकेत गरौँ ल है। यो आयो बिचमा अलि नराम्रो, त्यही भएर यसलाई मेटिदिन्छु म ल। त्यसपछि आई भनेको के हो त? यहाँ आई भनेको साइज अफ क्लास हो, क्लासको साइज। फर इक्जाम्पल 20 देखि 30 क्लास छ भने है, 20 देखि 30 को श्रेणी छ भने यो दुईटामा फरक कति? फरक 10 हो भने यही फरकलाई हामीले के भन्छौँ त? आई भनेको साइज अफ क्लास भनेर भन्न सकिन्छ है। ल यसमा अरू चाहिँ त्यस्तो क्वेसन सोधिने, एफ भनेको थाहै छ सबैलाई फ्रिक्वेन्सी है। क्वेसनहरू हेर्न बित्तिकै हामीले जब सल्भ गर्छौँ नि त्यसपछि त हामीले फटाफट हामीले it will be easy and easy है, इजी हुँदै जान्छ। त्यसपछि अब जाम के हो त? मध्यिका पढिसकेपछि अब Q1 र Q1 भनेर भन्छौँ फर्स्ट क्वार्टाइल। सो यसलाई नेपालीमा के भनिन्छ त? पहिलो चतुर्थांश, पहिलो चतुर्थांश है। ल सो यसको फर्मुला खासै त्यस्तो हामीले नयाँ छैन। सो Q1 भनेको फर्मुला के हो त? पहिलो क्वार्टाइलको n upon 4 पहिला स्थान निकाल्ने है, पहिलो टिएच आइटम कति स्थान निकाल्ने। त्यसपछि यसको एक्ज्याक्ट निकाल्ने फर्मुला के हो त? Q1 को एक्ज्याक्ट फर्मुला L plus यही फर्मुलामा के हुन्छ त? n by ठ्याक्कै 4 राखिदिने minus CF by F into I। त्यसपछि पहिला यो ब्राकेटको सल्भ गर्नुपर्छ है, then after multiply लास्टमा L चाहिँ भ्यालु प्लस गर्नु पर्यो। सेम क्वेसन, CF भनेको त्यही हो कम्युनिटी फ्रिक्वेन्सी, I भनेको साइज अफ क्लास, F भनेको फ्रिक्वेन्सी। F भनेको के हो रे? Frequency of same class, frequency of same class, त्यही क्लासको के हो त? फ्रिक्वेन्सीलाई हामीले के भन्छौँ त? F है। यति कुरा चाहिँ पहिला डिनोट गर्नुहोस्, पहिलो चतुर्थांश भनिन्छ। त्यसपछि अब जान्छौँ हामी केमा त? सेकेन्डमा। सेकेन्ड क्वार्टाइल भनेको तपाईहरुले सुन्नु भएको छ कि छैन? Second quartile. So second quartile भनेको अरू केही होइन बाबु, यसैले भन्छौँ मध्यिका। सर मध्यिका भनेको के हो त? मैले भर्खरै भनेको थिएँ मिडियन है। सो Q1 भनेको n by 4 छ भने Q2 को फर्मुला के कसरी आयो त? यहाँ 2 छ भने के गर्ने भन्दाखेरि 2 इन्टु n by 4 गर्यो भने 2 1 जा 2, 2 2 जा 4 र यसरी n by 2 th item आएको। यसरी Q2 को फर्मुला मध्यिकाको फर्मुला अगाडि आएको थियो भन्ने बुझ्नु है। त्यसो भए Q3 लाई हामीले के भन्छौँ त? Q2 भनेको मध्यिका भन्नु र Q2 भनेको एउटै कुरा निकाल्नु है, मध्यिकालाई नै Q2 भनिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि जाम के त? Q3 मा। So what do we mean by Q3? Q3 लाई हामीले के भन्छौँ त? तेस्रो चतुर्थांश, तेस्रो चतुर्थांश। यानि नेपालीमा हामीले इङ्ग्लिसमा के भन्छौँ? This is called as third quartile है। सो थर्ड क्वार्टाइल भनिन्छ भने त्यसो भए तपाईँले लाग्ला सर यसको फर्मुला पनि के हो लेखाइदिनुहोस्। Let's see, यसको फर्मुला के हो त? 3 इन्टु n by 4 गऱ्यो भने 3 into n, 3 n, 3 n by के भयो त? यहाँ 3 आयो भने यहाँ पनि 3 ले मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। यो चाहिँ 3 हो, Q3 3 n by 4 th item। त्यसो भए यति बुझिसकेपछि सो एक्ज्याक्ट भ्यालु निकाल्ने फर्मुला के हो त? Q3 is equal to L plus 3 n by 4 minus CF divide by F into I है। CF भनेको सेम हो कम्युनिटी फ्रिक्वेन्सी, आई भनेको साइज अफ क्लास, एफ भनेको frequency of the same class। यति चाहिँ डिनोट गर्नुहोस्। सो यति बुझिसकेपछि अब हामी जान्छौँ त तेस्रो क्वार्टाइल पनि बुझ्यो है। The last one is last, अर्को भनिन्छ के त, यसलाई अब नोट गर्नुहोस् अनि लास्टमा हेरौँ। अर्कोलाई हामीले के भन्छौँ त, लास्ट वान is mode. मोडलाई हामीले के भन्छौँ त, रित भनिन्छ इङ्ग्लिसमा है। इङ्ग्लिसमा यसलाई के भनेर हामीले चिन्न सक्यो त, रित है। अर्को नाम बहुलक भनेर भनिन्छ नेपालीमा। मोडलाई इङ्ग्लिस नेपालीमा के भनिन्छ त, रित है। ल, सो रितको फर्मुला के हो भन्दाखेरि, रितको के हो भन्दाखेरि, सरी है, कन्टिन्युस सिरिजमा हेर्ने हो भने 0 देखि 10, 10 देखि 20, 20 देखि 30 है। सो यस्तो कन्टिन्युस यो 5 भयो, यो 3 भयो, यो 4 भयो भने यसमा के हेर्ने भन्दाखेरि सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी कति हो, सङ्ख्याको अगाडि सबभन्दा ठुलो फ्रिक्वेन्सी एफको भ्यालु 5 हो। सो 5 को क्लासलाई पहिला हेर्ने। मोड कसरी निकाल्ने भन्दाखेरि मोड is equal to यस्तो तथ्याङ्क आइटम हाइभिङ जसको के हुन्छ त हाइएस्ट फ्रिक्वेन्सी, सबभन्दा ठुलो फ्रिक्वेन्सी हेर्नुपर्छ, सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी। सो सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी के हो त 5। 5 को ठ्याक्कै क्लास के हो भयो, 5 क्लास मोडल क्लास भनेर भन्छ। इक्जाममा कहिलेकाहीँ मात्र एक मार्क्सको के सोध्छ त, यो रितको क्लास के हो, मोडल क्लास, मोडलको श्रेणी के हो, रितको श्रेणी भनेर पत्ता लगाउनु। सो पहिला हेर्ने यो एफमा सबभन्दा ठुलो नम्बर जुन हुन्छ नि त्यसकै अपोजिटवाला श्रेणी हामीले क्लासलाई के भन्छौँ त मोडल क्लास भनेर भन्न सक्छौँ। सो यहाँ मोडल क्लास भनेको के हो, कति भयो त 10 देखि 20 है। This is the modal class, यही श्रेणी हो। सो अब एक्ज्याक्ट मोड निकाल्ने फर्मुला के हो तपाईहरुलाई यो पनि लाग्न सक्छ। सो एक्ज्याक्ट मोड निकाल्ने फर्मुला के हो त, हामीले L plus F1 minus F0 by 2 into F1 minus F0 minus F2 into I। यो चाहिँ फर्मुला है। आई भनेको त्यही हो, आई भनेको साइज अफ क्लास, क्लासको साइज भयो। F1 भनेको के हो भन्दाखेरि सो मानौ 0 देखि 10, 10 देखि 20, 20 देखि 30 है। त्यसपछि F4 थियो, 5 थियो, 3 थियो। सो हेरौँ है, F1 भनेको ठ्याक्कै यसको योभन्दा यो क्लास छ भने यसको माथिवालालाई हामीले F0 भन्छौँ, त्यसपछि 1 अनि this is equal to यसरी 0 1 2 यसरी चाहिँ भ्यालु निकाल्न सक्छौँ है। जे क्लास आयो त्यसको वाला माथिवाला F1 भयो, प्रिसिडिङ the class है। F1 भनेको फ्रिक्वेन्सी, F0 भनेको frequency of frequency sorry preceding the class है। त्यो क्लास भन्दाको माथिको फ्रिक्वेन्सीलाई हामीले F0 भन्छौँ। F1 भनेको के हो त frequency of the same class, F2 भनेको frequency of the succeeding class. Succeeding class भनेको यो क्लास पछिको फ्रिक्वेन्सी भन्छौँ। सो त्यसलाई के भन्छौँ त फ्रिक्वेन्सी अफ सक्सेडिङ क्लास है। सो यसरी हामीले F1 F0 basic चाहिँ हामीले पहिला फर्मुला बुझ्यौँ। फर्मुला बुझिसकेपछि त अब जान्छौँ हामी डाइरेक्ट कहाँ त, यानि ठ्याक्कै क्वेसनमा। अब जाऊँ ठ्याक्कै, अब हामी जोडौँ क्वेसनमा है। ल, किनभने जबसम्म हामीले फर्मुलै आउँदैन तबसम्म के हामीले क्वेसन गर्न त्यतिको इजी छ त? त्यतिको इजी नै छैन पक्कै है। सो त्यही भएर मैले भन्न खोजेको कुरा के हो त, पहिला फर्मुला जान्नुहोस् अनि त्यसपछि मोडेल क्वेसन गर्नुहोस् एन्ड मात्र हामीले के गर्न सक्छौँ त हरेक क्वेसनलाई कसरी सल्भ गर्ने होइन। योभन्दा अगाडिको मैले मोडको छुट्टै भिडियो अनि एभरेजको छुट्टै भिडियो, मिडियनको छुट्टै भिडियो अनि क्वार्टाइलको छुट्टै भिडियो सबै बनाइदिएको छु। चतुर्थांशको भिडियोहरू सिङ्गल सिङ्गल भिडियो छ, एकचोटि गएर हेर्नुहोला, that will be useful for you। तैपनि हामीले सेटमा भएको क्वेसनहरू एससीमा आउने भनेको यो प्याटर्न हो, यो प्याटर्नको क्वेसन पनि सल्भ गरौँ है। सो तपाईँहरूलाई गाह्रो नलागोस् भनेर मैले सबै एकदम मोडल नेपाली इङ्ग्लिस दुइटैमा एकदम रिप्रेजेन्ट गर्छु है। ल, सो पहिला के गर्छु भन्दाखेरि मैले यो फर्स्ट क्वेसन हेरौँ है। ल, यो क्वेसन हेरौँ।
थोरै सानो है। ल, स्ट्याटिक्सको पहिलो क्वेसन यस्तो प्रकारको छ। यहाँ एउटा क्वेसनमा हिन्ट पनि दिएको छ, त्यस्तो अप्ठ्यारो नमान्नु होला। सो क्वेसन, एउटा परीक्षामा विद्यार्थीहरू पाएको मार्क्स, विद्यार्थीहरूले आफूले प्राप्त गरेको मार्क्सहरू हालेको छ है। सो मार्क्स के छ त? 20 देखि 30 ल्याउने, 20 देखि 30 को रेन्जमा मार्क्स ल्याउने विद्यार्थी 12 जना भए अरे। 30 देखि 40 मार्क्स ल्याउने 7 जना भए, 40 देखि 50 मार्क्स ल्याउने कति भए त? 8 जना भए, 50 देखि 60 ल्याउने 3 जना र 60 देखि 70 मार्क्स ल्याउने 10 जना भए। त्यसो भए क्वेसनले के भनेको छ भन्दाखेरि एउटा डाटामा यदि sum of frequency sigma FM, sum of फ्रिक्वेन्सीलाई sigma FM, sum of frequency N भन्छ भने write down the formula to calculate the mean। मिनको formula यानि मैले के भनेको थिएँ, मध्यक निकाल्ने फर्मुला के हो? सबभन्दा सजिलो क्वेसन। अब यो क्वेसन तपाईहरुले एकचोटि क्वेसन लेख्नु होला। क्वेसन सार्नुहोस्, इङ्ग्लिस हुनुहुन्छ भने इङ्ग्लिस मिडियममा लेख्नुहोस्, नेपाली हुनुहुन्छ भने नेपाली मिडियममा ABCD लेख्नुहोस्। त्यसपछि यो सबै क्वेसन पौज गरेर लेख्नु होला, त्यसपछि हामी सल्भ गर्नुहोस्। सो क्वेसन लेख्ने के ने, क्वेसन लेख्ने बानी बसाल्नुहोस् कि क्वेसनले हामीले के गर्छ, प्याटर्न वाइज हामीले सजिलो बनाउँछ है। लेख्न गाह्रो हुन्छ भने ट्याक्कै के गर्नुहोस् त, तपाईहरुले ट्याक्कै यसलाई स्क्रिनसट गर्नुहोस्। अनि त्यसपछि म क्वेसन त अब सबै यसलाई खाली ठाउँ छोड्नु पर्यो। त्यसपछि अब यो यसलाई मैले के गर्छु त, क्वेसन हटाउन सक्छु है। अब यसलाई साइड लगाउँछु, साइड लगाएर त मैले सल्भ गर्नु पर्यो नि। त्यसो भए तपाईहरुलाई लाग्ला सर किन साइड लगाउनु भयो, साइड लगाउनै पर्छ किनभने because I need a time। मलाई के चाहियो त, चाहियो त समय, खाली ठाउँ चाहियो त सल्भ गर्नको लागि। सो पहिला नम्बर 1 मा क्वेसनमा कसरी सल्भ गर्ने भन्दाखेरि हेरौँ है। सो यो क्वेसनलाई के भन्छ, मध्यको फर्मुला मात्रै लेखौँ। So solution here, so write down the formula of मध्यक। मध्यक निकाल्ने फर्मुला के हो? मिनलाई हामीले के भन्छ, मध्यक। मिन is equal to के हो त, मिन भनेको एक्स बार, यसको फर्मुला के हो त, sigma FM divided by N। This is the formula। एक मार्क्स आयो है। ल अब त्यसपछि जाम बीमा। बीमा क्वेसनले के भनेको थियो त, क्यालकुलेट the average, यानि मध्य निकाल्नुहोस् है। एभरेज मिन, मिन कति होला, मिनको लागि अब के गर्नु पर्यो, टेबल त भर्नु पर्यो। Tabulation of given data, दिएको डाटाहरू तथ्याङ्कहरूलाई अब हामीले टेबलमा देखाउनु पर्यो है। सो टेबलमा कसरी देखाउने त, म एकदम स्ट्रेट लाइन बनाउँछु। स्ट्रेट लाइनको लागि मैले तान्नुपर्ने हुन्छ एउटा स्ट्रेट लाइन ट्याक्कै है। त्यसपछि यसरी ताने, फर्स्टमा बनाऊँ, यसमा लेखौँ मार्क्स, त्यसपछि लेख्छु मैले के त, यसमा फ्रिक्वेन्सी, फ्रिक्वेन्सीको लागि अलि ठुलो लेखिदिउँ, त्यसपछि मिड भ्यालु, त्यसपछि सिग्मा एफएम है। ल अनि then after एउटा यसरी स्ट्रेट लाइन। तपाईहरुले जहिले पनि बनाउँदाखेरि केले बनाउनु त, स्केलले, किनभने जबसम्म हामीले स्केलले बनाउँदैन तबसम्म केही सिक्दैन। फुल मार्क्स त्यसै आउँछ यार, 6 आउट अफ 6 मार्क्स ल्याउनु पर्यो त है। सो एक मार्क्सले तपाईको 4 GPA B plus A आउन सक्दैन कि, सो हरेक मार्क्सको भ्यालु राख्नुपर्ने हुन्छ है। ल त्यसपछि मैले के गर्छु त, अब हामीले ठाउँ चाहिएको लागि म अलि टेबललाई माथि बनाएँ है। ल पहिला टेबललाई भरिदिउँ। सो फर्स्टमा के छ त, यसमा मार्क्स लेखौँ। मैले बाक्लो भयो भनेर मैले पातलो मार्क्स लेखेँ, मार्क्स है, यक्स। त्यसपछि के गरौँ, फ्रिक्वेन्सी। Then after frequency पछि के लेख्नु पर्यो त, मिड भ्यालु निकाल्नु पर्यो है। मिड भ्यालु हामीले बिचको भ्यालुलाई यम भन्छौँ र यो भनेको F into M, it means that FM। F र एमलाई के गर्नुहोस् त, गुणन गर्नुहोस्। अब के गर्छु त, भ्यालु हाल्छु है। 20 देखि 30, 30 देखि 40 लगातार छ, 40 देखि 50, 50 देखि 60, 60 देखि कति छ त, 70 छ। तपाईहरुलाई लाग्ला सर अब यहाँ पनि स्केलिङ गर्ने त, स्केलिङ गर्नुपर्छ बाबु, नभए त्यसै फुल मार्क्स आउँछ त।
कोही टिचरले त्यसै 4 जिपिए दिन्छ त इक्जाममा? एसईको इक्जाममा जब तपाईँको मार्क्स आउटस्ट्यान्डिङ हुन खोज्छ नि, उनीहरूले बहाना बनाउँछ है। कहिलेकाहीँ टिचरहरूले खोज्छ कि यसले के के गल्ती गरेछ, त्यो गल्ती पनि निकालेर एकचोटि हेरौँ न, वास्तवमा whether he or she is capable or not। कोही मान्छे क्यापेबल हुन सक्ला कि नै 4 जिपिए बनाउनको लागि? त्यसै 4 जिपिए दिँदैन नि। सो हरेक कुराहरूलाई हामीले मेन्टेन गरेर हिँड्नुपर्ने हुन्छ है। तपाईँले कहिलेकाहीँ के गर्नुहुन्छ त, सर मलाई झ्याउ लाग्यो, झ्याउ लाग्ने मान्छेले कहिले पनि प्रगति गर्दैन कि मेरो राजा बाबु। सो झ्याउ नमान्नुहोस्, झ्याउ मान्ने मान्छेले के गर्नु हुँदैन त, प्रगति कहिले पनि गर्दैन है। ल, अब यति लेखिसकेपछि मैले के भन्छु त तपाईँहरूलाई, अब टेबल बनाऊँ है। टेबलमा त भ्यालु पुट गर्नु पर्यो। फ्रिक्वेन्सी कति छ अरे पहिला, फ्रिक्वेन्सी पनि भ्यालु पुट गरिदिउँ है। पहिला छ कति, 12, त्यसपछि 7 8 3 10 है। अब क्वेसनको काम भयो। त्यसपछि अब म के गर्छु त, माथि गर्छु है। मिड भ्यालु निकाल्ने कसरी, यो दुईटालाई जोड्ने, 20 प्लस 30 50, 50 को आधी कति हुन्छ त 25 है। त्यसपछि 30 7 27, 27 प्लसको आधी कति हुन्छ त, दुईटालाई जोडेर, यो दुईटालाई जोडेर डिभाइड बाई 2 गर्ने नै मिड भ्यालु हो। यमको भ्यालु कसरी निकाल्ने त, दुईटालाई जोड्ने डिभाइड बाई 2 गर्ने, यसलाई पनि जोड्ने डिभाइड बाई 2 गर्ने है। दुईटाको बिचमा कति हो, 40 र 50 को बिचमा ठ्याक्कै अब गाह्रो लाग्छ भने यसरी निकाल्ने, 50 र 60 को बिचमा 55, त्यसपछि 10 को फरक छ भने अब 65 होला। यसरी गरे पनि तपाईँले दिमाग लगाउने है। ल, यो दुईटाको बिचमा नम्बर कुन हो, आएन भने दुईटालाई जोडेर डिभाइड बाई 2 गरिदिनुहोस्। त्यसपछि एफएम गर्नु पर्यो। अब एफएमको लागि तपाईँहरूले के चाहियो त, क्यालकुलेटर है। क्यालकुलेटर चाहियो, किनभने बिना क्यालकुलेटर त हामीले हिसाब गर्न गाह्रो हुन्छ। मैले आज क्यालकुलेटर ल्याउनै बिर्सेँ है। सबभन्दा ठुलो गल्ती गर्नु भनेको मैले क्यालकुलेटर नै ल्याइनँ। अब के गर्नु पर्ला my dear साथीहरू, मैले क्यालकुलेटर लिएर त आउनु पर्यो। ल, मैले ल्याएँ क्यालकुलेटर है। अब चाहिँ हामी फटाफट के गर्छौँ, सल्युसन। ल, सल्युसन गर्ने क्रममा हामीले ध्यान दिनु पर्ने कुराहरू के गर्छ त, बेसिक बेसिक पनि हामीले मिस्टेकले गरिरहेछ है। सो त्यो बेसिक मिस्टेकलाई मिनिमाइज गर्नको लागि हामीले के गर्नु पर्यो त, कम्प्युटरलाई जहिले पनि रिजिस्टर गरेर राख्नु होला। त्यहाँ भएको हामीले फिक्स्डहरू हुन्छ, कहिलेकाहीँ साइन्टिफिक मेथडमा गरिरहेको हुन्छ, एन्सर एक्ज्याक्टली आउन सक्दैन है। That's why. So 12 into के गर्नु, या एफएम भनेको एफ इन्टु एम हो, 12 इन्टु 25 गर्नुहोस्, will get 300। 7 into 35, 7 into 35, 8 into 45, 360, त्यसपछि 3 इन्टु 55, 165, 10 इन्टु 65 भनेको एउटा जेरो थप्ने त हो। ल, यो सिग्मा एफएम भनेको के हो त, यो भनेको एनको भ्यालु हो। सो हामीले एन गर्छौँ, सबैले जोड्दै जानुभयो भने कति हो त, 12 8 20, 20 प्लस 10 30, 30 प्लस 10 40 है। 12 8 20, 20 प्लस 27, 27 प्लस 3 30, 30 10 40। यो पनि जोडौँ है। सिग्मा समेसन एफएमको भ्यालु कति हो, 300 plus 245 plus 360 plus 165 plus 650, 1700 कति हो त, 20। सो now अब औसत निकाल्नु पर्यो है। यो टेबल बनाइसकेपछि now मिनको फर्मुला के हो रे राजा बाबु, मिन बराबर औसत भनेको के हो त, Sigma FM by N. So sigma FM को भ्यालु कति हो त, 1720 divide by 40, so divide by 40 गर्नुभयो भने your answer is औसत बराबर कति हो त, 43 एन्सर है।
सो हामीले कति औसत निकाल्यो भन्ने तपाईहरुले कन्फ्युजन पनि लाग्न सक्छ। सर औसत भनेको मैले त निकाल्न त निकालेँ, तर एन्सर राइट भयो कि रङ भयो भनेर तपाईहरुले गाह्रो लाग्न सक्छ। So answer this is the right answer, किनभने योभन्दा अर्को एन्सरै हुन्न है। ल त्यसो भए अब के हामीले सर यति निकालेर छोडिदिने, दियर फोर लेख्ने है। दियर फोर औसत बराबर required mean x by x equal to 43, अथवा हामीले के लेख्न पाइयो त एभरेज मिन है, यहाँ दियर फोर लेख्नु होला। एउटा गर्नुहोस्। अब त्यसपछि यति गरिसकेपछि अब के गर्नु पर्यो त तपाईहरुले, मैले चाहिँ सेभ गरिदिन्छु हैन, सेभ गरिदिन्छु। सेभ गरिसकेपछि के हुन्छ तपाईहरुले म कहिलेकाहीँ पिडिएफ पनि पठाइदिनु होला है। सो पिडिएफ पठाइदियो भने that will be easy for you. Saving भयो। अब सी नम्बर क्वेसनमा के सोधेको छ अरे, सी नम्बरमा यदि मध्यिका श्रेणी 40 देखि 50 भएको भए है, find the median if the median class is 40 to 50। Median class कति भयो अरे, मेडियन क्लास 40 देखि 45 भएको भए के होला मध्यिका भन्ने क्वेसन सोधेछ। सो मध्यिका सोध्यो भने हामीले फेरि अर्को टेबल बनाइराख्ने होइन कि यहीँ सिए बनाइदिने। सर के एउटैमा बनाउन पाइन्छ त? पाइहाल्छ नि त, किनभने मार्क्स मजाले पाइन्छ है। यसमै के गर्नु त तपाईहरुले दिमाग लगाएर एउटा बक्स मात्रै थप्दिने। तपाईहरुले टाइम वेस्ट गर्नलाई कहिले पनि के हामीले गर्छौँ नि, कहिलेकाहीँ टाइम वेस्ट गर्छौँ नि सर, म त हामी टाइम वेस्ट गर्छौँ केमा त अर्को टेबल बनाउन कोसिस गर्छौँ क्या। त्यो अर्को टेबल बनाउने नै होइन, किन बनाउनु पर्यो? अर्को बनाउनको लागि केही जरुरै छैन त्यस्तो। ल त्यसो भए सिएफ बनाउनु पर्यो अरे, सरी ल सिएफ कसरी निकाल्ने त? यो फ्रिक्वेन्सीलाई हामीले के गर्नु पर्यो त प्लस प्लस गर्दै जाने हो, प्लस गर्दैमा सिएफ हुन्छ त भइहाल्छ नि। 12 को पहिला 12 को 12 राख्ने, त्यसपछि 12 प्लस 7 19, 19मा फेरि 8 जोड्नु 27, 27मा फेरि 3 जोड्नु 30, 30मा फेरि 10 जोड्नु 40। सो यो लास्टमा यो लास्ट, यो यसको लास्ट र यो लास्ट मिल्नु पर्यो है। मिलेन भने मैले गल्ती गरेँ त्यहाँ भनेर आफैले बुझिहाल्नुहोस् है। सो त्यो मिल्नै पर्छ, नमिल्ने कसरी हुन्छ त? सो अब यसकै लागि अब सीको लागि सर, सीको लागि के मध्यिका निकाल्न पाइन्छ त? अब मैले सीको लागि तपाईहरु तलै गर्नुहोला, म सीको लागि अब मध्यिका निकाल्छु है। Now so for C पहिला के निकाल्नु पर्यो रे, मैले के भनेको थिएँ सल्युसन here लेखिसकेपछि मेडियन क्लास निकाल्ने फर्मुला के हो त n upon 2 th item. So n को भ्यालु मैले कति राखेको थिएँ त 40, 40 बाई 2 गरेँ भने 20 आइटम है। सो यहाँ हेर्ने है, अब के गर्ने 20 भन्दा ठुलो कति छ त यहाँ हेर्ने, सिएफ कोलममा ठ्याक्कै 20 छ त छैन, 20 यहाँ 20 भइदियो भए 20 को सिधावाला क्लास लिनु पर्थ्यो, तर 20 छैन भने 20 भन्दा जस्ट ठुलो नम्बर कुन हो? 27 छ हो कि नै, ठ्याक्कै त्योभन्दा अलिक ठुलो नम्बर 21 छैन, 22 छैन, 23 ठ्याक्कै, त्यसपछि 27 आएको छ कि नै। सो 27 को ठ्याक्कै सिधा हेर्ने कुन क्लास आयो त 40 टु 50 क्लास। कहिलेकाहीँ क्लास नदिएको बेलामा यसरी निकाल्दै हो, तर यहाँ क्लास स्पेसिफाई गरिदिएकै छ क्वेसनमा के छ त 40 देखि 50 क्लास भएको भए मध्यिका कति होला भन्ने क्वेसन सोधिएको छ। सो अब हामीले कुन क्लास लेख्न पाइयो त 40 टु 50 क्लास है। सो यो क्लास दिनै पर्छ भन्ने छैन, यो मैले क्लास निकालिदिएको हो, चेक गरेको हो कि होइन है, तर तपाईहरुले चेक गर्नु पर्दैन। सो अब त्यसो भए एल को भ्यालु कति होला? यहाँ एल भनेको मैले के भनेको थिएँ रे लोवर, दुईटामा सानो नम्बर कुन 50। त्यसो भए सिएफ कुन होला भनेर सोध्नु होला। सो एक स्टेप मैले के भनेको थिएँ रे सिएफ लिँदाखेरि जुन क्लास छ नि त्यसको ठ्याक्कै एक स्टेप, यो क्लास छ भने यसको एक स्टेप माथि सिएफ हो 19 है, 19। अब एफ को भ्यालु कति होला? एफ को भ्यालु फेरि टेबलमा हेर, एफ को भ्यालु यसको जे छ यसको सिधा जुन एफ छ यो एफ जे छ त्यही लेख्ने है 8। त्यसो भए आई भनेको के हो त? आई भनेको दुईटामा फरक, 40 देखि 50 को फरक कति हो त 10, त्यसो भए अब मध्यिका पत्ता लगा है। नाउ अब मिडियन पत्ता लगाउने। Now exact median मध्यिका एमडी बराबर के लेख्न पाइयो त? L plus N by 2 minus CF divided by F into I। Bracket हाल्यो भने मिस्टेक हुँदैन। एलको भ्यालु गरौँ 40 प्लस एन बाई टूको भ्यालु मैले कति निकालेँ? एन बाई टू भनेको 40 बाई 2, 40 बाई 2 मैले ठ्याक्कै कति निकालेँ? 20 है। फ्र्याक्सन स्र्याक्सन गर्नु पर्दैन कि एन बाई टूको भ्यालु यहाँ अलरेडी हामीले निकालिसकेको हुन्छ। कहिलेकाहीँ पोइन्टमा छ भने पोइन्टमै हाल्ने। 20, 20 माइनस सिएफको भ्यालु कति छ त? 19 बाई एफको भ्यालु कति छ? 8, ब्राकेट इन्टु I भनेको कति हो त? 10 है। यति राखिसकेपछि अब हामी जान्छौँ कहाँ त? L plus N by 2 minus CF by F into I हालिसकेपछि अब 40 प्लस 20 माइनस 19 गर्यो भने you will get 1, 1 into 10 by 8। So if you divide 10 by 8, जब हामीले 10लाई 8ले भागा गर्नुभयो भने you will get the answer कति आयो त? 1.25। सो 40 प्लस 1.25 गर्नुभयो भने you will get the answer 41.25। And hence therefore लेख्ने है, हेन्स the required मध्यिका बराबर मेडियन is equal to कति हो त? 41.25 एन्सर। सक्यो। अब the last question आउँछ। यो 2 प्लस 2 4 प्लस 1 5 मार्क्सको सक्यो। अब लास्ट क्वेसन हामीले के सोध्छ भन्दाखेरि फाइन्ड आउट the, एउटा चाहिँ डी नम्बरको क्वेसन अलिक गाह्रो हुन सक्ला। सो गाह्रो नमान्नुहोस् है। गाह्रो किन मान्ने त? अब हेरौँ है। सो डीको क्वेसनमा के भनेको छ, तपाईँहरूले अगाडि क्वेसन हेर्नु होला। मैले यहाँ अब क्वेसन नलेखौँ है, क्वेसन लेख्दा लेख्दा टाइम पनि सक्छ। What value must be included in the data so to make the minimum 43.5 है। कुन भ्यालु चाहिँ इन्क्लुड गर्यो भने मेडियन, कुन भ्यालु इन्क्लुड गर्यो भने क्वेसनले के भनेको छ, मेडियन चाहिँ सरी मिन कति हुनु पर्यो रे? 43.5 मिन बनाउनुको लागि कुन भ्यालु एड गर्नु पर्ला है। ल डी नम्बरको मैले मिन बराबर कति हुनु पर्यो रे? मिन बराबर 43.5। सो सिग्मा एफएम को भ्यालु कति होला? सिग्मा एफएम को भ्यालु पहिला 1720 थियो। 1720 मा मैले कुनै न कुनै नम्बर के हुनु पर्यो, थप्नु पर्यो। मानौ यक्स थप्दिएँ रे, यक्स प्लस थपेँ। सो नम्बरको भ्यालु कति होला? एउटा डाटा मैले थपिसकेपछि है, एउटा डाटा थपिसकेपछि पक्कै एउटा नम्बर त बढ्ला। 40 प्लस 1 के भयो त? 41 होला है। सो मानौ जस्तै मैले यहाँ यक्सै थपेँ भने, एउटा कुनै डाटा थपेँ भने, यहाँ मानौ यक्स भन्ने डाटा यहाँ चाहिँ थप्यो भने है, फ्रिक्वेन्सीमा यहाँ क्वेसनले भनेको छ, क्वेसनले जे भनेको छ त्यही अनुसार what value must be included in the data, कुन भ्यालु हामीले डाटामा थपिदियो भने मिन चाहिँ 43 हुन सक्ला भनेर क्वेसन सोधिएछ है। सो त्यही भएर मैले यो डाटामा यक्स थपिदिएँ। जे पनि 5 हुन सक्ला, 6 हुन सक्ला, 7 हुन सक्ला, जे पनि हुन सक्छ। सो now अब इक्वेसन बनाइदिने, यक्स बराबर भनेको sigma FM by an. So अब के हो त? यक्स भनेको 43.5, सिग्मा एफएम भनेको 1720 plus x by 41। 43.5 into 41 equals to 1720 plus x। So if you multiply, जब यसलाई हामीले 43.5 इन्टु 41 गर्यो भने will get the answer 1783.5 equal to 1720 plus x है। सो यति थप्यो भने हामीले के गर्यो त है, अब यो प्लस यता आयो भने के हुन्छ नि? माइनस माइनस 1720 इक्वल टु एक्स है।
Therefore the value of x is घटाउनु 1720, 63 पोइन्ट कति आयो त? 5 है। सो यस्तै खालको क्वेसन जे पनि हुनसक्छ। Hence the required data is 63.5। हामीले कुनै एउटा डाटा थप्यो भने, 63.5 भन्ने डाटा थप्यो भने सिग्मा एफएममा ठ्याक्कै मिन कति हुन्छ त? 43.5। अब तपाईँले विश्वास लाग्ला कि नलाग्ला, यसमा ठ्याक्कै 63.5 एक्सको भ्यालु थपेर डिभाइड बाई 41 गर्नुहोस्, ठ्याक्कै 43.5 आउनै पर्छ। यसमा भ्यालु हाल्नुभयो भने 1720 प्लस एक्सको भ्यालु 63.5 डिभाइडेड बाई 41 गर्नुभयो भने ठ्याक्कै यो एन्सर 43.5 आउनै पर्छ है। पहिला दुइटालाई जोड्नुहोस् अनि लास्टमा डिभाइड बाई 41 गरेर ट्राई गर्नुहोस्, you will definitely get the answer। आउनै पर्छ, किनभने अर्को विकल्पै छैन। अब तपाईँले लाग्ला सर वास्तवमा आउला त? आउनै पर्छ। हेरौँ, दिएको एन्सरमा मैले जोडेँ है, 1720मा मैले प्लस गरेँ 63.5, अब डिभाइड गरिदिन्छु 41ले, 43.5 आयो। तपाईँहरूले त्यही हो कि मैले गरेको सही हो कि छैन भनेर पत्ता लगाउनु पऱ्यो नि त है। सो यसरी हामीले पत्ता पनि लगाउन सक्यौँ, मैले गरेको सही हो या रङ हो या 100% रङ हो या 101% गल्ती हो भनेर। त्यसो भए के यस्तै खालको अर्को क्वेसन पनि एकचोटि हेर्नु पर्ला त? ल हेर्दै। सो त्योभन्दा अगाडि तपाईँहरूले हरेक कुरा चाहिँ लेख्नुहोस् है। भिडियो खासै लङ भएको छैन, 46, लगभग 36 मिनटको भइसक्यो है। यो भनेको लङै भिडियो हो है। सो यस्तै पार्ट गरौँला हामी अर्को पार्टमा। किन यो पार्ट गरेनौँ भन्दाखेरि धेरै लङ भिडियो नबनाउँ, पहिला एकचोटि कन्सेप्ट बुझौँ, त्यसपछि जति क्वेसन पनि हामीले गर्न सक्यौँ नि त है। ल यो भिडियोलाई पहिला स्टप गरिदिउँ है। Okay, thank you, see you next part.